नवलपरासी बर्दघाट सुस्तापूर्वको विनयी त्रिवेणी गाउँपालिका 1 सिसैनी क्षेत्रमा हिजो साँझ आएको वर्षासहितको हुरीले 20वटा घर र 2वटा गोठमा क्षति पुर्याएको छ। बगुवनमा 15वटा घरको छाना उडाएको र घरभित्र रहेको अन्न र लत्ता कपडा भिजाउँदा समस्या परेको स्थानीय बुद्धराज विश्वकर्माले बताउनुभयो। यसै गरेर बगुवनमा रहेको आधारभूत विद्यालयको खानेपानीको ट्याङ्की हावाले ढलाएको र बिजुली बत्ती नहुँदा स्थानीय समस्यामा परेका छन्। पालिकाको बगुवनमा 15, सिसनी गाउँमा 5 घर र अन्य स्थानमा पनि हावाहुरीले घरको छाना उडाएको ओडा अध्यक्ष दीपक पौडेलले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार हुरीका कारण विभिन्न घरका टिनका छाना उड्नका साथै केही घरमा रुखका हाँगा खस्दा क्षति पुगेको छ। केही कच्ची घरको पर्खाल चर्किएको तथा एक घरको ब्लकको पर्खाल भत्किएको छ। प्रहरीका अनुसार भोजबहादुर खनगाहा, मोतीराम खाती, धनीसरा सोमै मगर, पार्वती विक, रूपा विक, शेरबहादुर दराई, दिपेन्द्र ढेङ्गा, कान्छा कुमाल, गुणबहादुर दराई, नरबहादुर विक, ओमबहादुर कुमाल लगायतका घरमा क्षति पुगेको छ। यस्तै मनबहादुर राणा र केमबहादुर विकका गोठमा पनि हुरीले क्षति पुर्याएको छ। कमला कुमालको कच्ची घरको पर्खाल चर्किएको छ भने पार्वती विकको घरको एक कोठाको ब्लकको पर्खाल खसेको तथा केही घरमा रुखका हाँगा खस्दा सामान्य क्षति भएको प्रहरी उपरीक्षक खड्काले बताउनु भएको छ। हुरीबाट मानवीय तथा पशु चौपायामा कुनै क्षति नभएको र कुनै परिवार विस्थापित नभएको प्रहरीले जनाएको छ।